रवि लामिछानेको पछाडि लागेर अहिले चितवनमा जानुभयो भने तपाईँले जुत्ताको प्रहार बाहेक अरू केही पनि खानुहुन्न। मैले स्पष्टपूर्वक तपाईँलाई भन्न चाहन्छु। आज चाहिँ यो उपनिर्वाचनमा रवि लामिछानेसँग वैशाख 10 गते चाहिँ चुनाव लड्छु भन्दै हिँड्नु भएको छ। यसभन्दा पहिला चुनाव लड्ने हिम्मत उहाँमा किन आएन?
स्याल र बाघको सङ्केत गर्नुभयो। यदि रविजीलाई बाघ सम्झेर मलाई स्याल सम्झनुहुन्छ भने देशले पनि तपाईँहरूलाई सम्झनेछ, देशबाट पनि तपाईँहरूले तथा मलाई अन्याय हुनेछ। हर्क साम्पाङलाई मात्रै म स्वीकार्छु, हर्क साम्पाङलाई स्वीकार्छु, अरू कसैलाई म कसैको विरुद्ध गर्दिनँ, कसैको विरुद्धमा बोल्ने होइन। हर्क साम्पाङ मेरो एउटा स्रोत उदाहरण हो।
तसर्थ राजनीतिक दललाई विनम्रतापूर्वक मैले के आग्रह गर्न चाहन्छु भने, सबै अन्त्य अभियन्ताहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने, यो देशलाई सुहाउँदो नीति ल्याउनुहोस्। अबको 10 वर्षपछिको आज एक कक्षा पढ्दै गर्दै गर्दाको विद्यार्थीको भविष्य 10 वर्षपछि के हुन्छ कसैले सोचेको छ यो देशमा? आज पढेर विदेश जानुपर्ने जुन विद्यार्थीहरूको बाध्यता छ, यो देशका युवाहरूको बाध्यता छ, ती युवाहरूको श्रमलाई यही देशमा उपयोग गर्ने नीति कसले ल्यायो यो देशमा? यतातिर हामी कहिले फोकस गर्ने र आज राजनीतिक दलका नेताहरूको खुट्टा तान्दै हिँड्ने हामी यो देशमा केही गर्छु भनेर आशावादी त कमसेकम हौ न। आज रवि लामिछानेको पछाडि महेन्द्र पाण्डे लाग्नुपर्ने कारण के छ?
एकछिन है, म भनौँ है।
ल भन्नुहोस्,
नाइ, मैले उहाँ हाम्रो मित्र सरले भन्नुभयो, म पाण्डव पाण्डे भएर पाण्डवको पाण्डव, म पाण्डे भएर पाण्डव म हो भन्न खोजेको होइन। म त यो देशका हरेक जातिहरूको प्रतिनिधित्व गर्ने मान्छे हो।
बारम्बार तपाईँले त्यही भनिराख्नु भएको छ।
भक्ति थापा, अमरसिंह थापा हिजो नालापानीमा लडिरहेका अङ्ग्रेजको विरुद्धमा, हिजो 7 सालमा राणाहरूलाई धुलो चटाएका, पञ्चायती व्यवस्थालाई धुलो चटाएका, एकात्मक राजतन्त्रलाई चटाएका हरेक युवाहरूको, हरेक शहीदहरूको सपना साकार गर्ने मान्छे हो। यो होइन म पाण्डव, पाण्डे र पाण्डव भएर म पाण्डव हो भन्न खोजेको होइन। तर मैले के पाण्डवको, अर्जुनहरूको, कृष्णहरूको केही कुरा मैले केही रामायणको बारेमा, महाभारतको बारेमा पढ्दै गर्दा उहाँका विचारहरूलाई मैले आत्मसात गरेको। जस्तै हाम्रो सरले भन्नुभयो, मैले एउटै कसैको विरुद्धमा छैन, मैले यो देश निर्माण गर्ने, यो देशमा भएका व्यथितिहरू, यी अन्यायहरू, जस्तो सरले भन्नुभयो अघि 4 गते कहाँ जानुभएको थियो भन्नुभयो नि, मङ्सिर 4 गते।
भनेपछि तपाईँ ल भन्नुहोस्, मङ्सिर 4 गते योभन्दा पहिलाको चुनावमा कहाँ जानुभएको थियो तपाईँ?
मङ्सिर 4 गते गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा, त्यहाँ विष्णु पौडेलहरूको विरुद्धमा गौतम बुद्ध लुम्बिनी प्रदेश रूपन्देहीमा मेरा आवाजहरू दन्किन्थे। म भन्थेँ रूपन्देहीका हरेक जनतालाई, यदि तपाईँ पनि गौतम बुद्ध जन्मेको ठाउँको मानव हो भने तपाईँले यो देशलाई के अरे बालुवा टार जग्गा हपे जम्मा गर्ने आफ्नो नाममा राख्ने मान्छेलाई हरुवाउनुपर्छ भनेर त्यहाँका जनतालाई सहजता लगाउँदै थिए।
जगाउँदै हुन्थ्यो, जिताएर पठाउनु भयो तपाईँले फेरि विष्णु पौडेललाई।
स्थानीय कसलाई रोके नेपाली जनता पछि थाहा पाउँछन्, नेपाली जनतालाई पछि थाहा पाउँछन् जसले देश राष्ट्रघाती सम्झौता गरिसकेको हुन्छ ऊ मान्छेले, जसले देशलाई बर्बाद बनाइसकेको हुन्छ, जसले यो देशलाई कङ्गाल बनाइसकेको हुन्छ, त्यसपछि नेपाली जनताका के हुन्छन् विचारहरू र सोचहरू परिवर्तन हुन्छन्। के हुँदैनन् र? आज प्रचण्डको विरुद्धमा बोल्दैछन् नेपाली जनता, किन हिजो मर्न तयार हुने जनताहरू, हिजो केपीको विरुद्धमा पक्षमा मर्न तयार हुने, हिजो कङ्ग्रेसको पक्षमा मर्न तयार हुने युवा नेपाली जनताहरू आज उनीहरूको विरुद्धमा बोल्दैछन्। यो हुन नसक्ला भन्ने के? आज जुन रविको लागि मर्न तयार हुने, रविले देवगण गर्न सक्ने मान्छेहरू रविबाट के यो नहोला भन्ने केही प्रमाण छ तपाईँसँग? प्रमाण छ तपाईँसँग?
होइन, मैले केही कुरा उहाँलाई रोक्न के चाहेँ भने, उहाँले ललिता निवासको कुरा लिएर विष्णु पौडेललाई लुम्बिनीमा गएर बुद्ध जन्मेको भूमिमा गएर म त्यहाँ बोल्दै थिएँ भन्दै गर्दा बुटोल उपमहानगरपालिकाबाट चुनाव कसले जित्यो, उहाँको आवाज कहाँ गयो, सडकको आवाज कतै सडकमा गएको त होइन?
ल भन्नुहोस् के छ?
मेरो एउटा प्रश्न। दोस्रो प्रश्न, एकातिर युवराज सफल नागरिकतामा त्यसपछि पासपोर्टमा क्रमशः रवि लामिछानेको चाहिँ विरुद्धमा जाँदै गर्दा रवि लामिछानेलाई कहाँबाट फसाउन सकिन्छ भन्ने सोच राख्ने, आज महेन्द्र पाण्डे चाहिँ चितवनबाट चाहिँ चुनाव लड्छु गर्दाखेरि कता यो युवराज सफललाई चलाउने शक्ति र यो महेन्द्र पाण्डेलाई चलाउने शक्ति एउटै त होइन?
महेन्द्र पाण्डेलाई चलाउने
मलाई यहाँनिर चाहिँ शङ्का लागिरहेको छ।
हो भन्नुहुन्छ।
हजुर, शक्ति, मेरो शक्ति नेपाली जनता हो, नेपाली धरती हो। हजुरले हजुर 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 हजुर
यो यहाँ एउटा क्वेसन मैले यहाँ थपेँ, योभन्दा पहिला हाम्रै इन्टरभ्यूमा छ, हाम्रै क्यामेराले कैद गरेको छ, मैले चुनावमा मङ्सिर 4 गतेको चुनावमा रवि लामिछानेज्यूको चुनावमा मेरो कोही साथी हुनुहुन्थ्यो, हामी गएका थियौँ, उहाँलाई टिकटको लागि हामीले कुरो गर्न गएका थियौँ, तर त्यो भएन भन्नुभयो।
हजुर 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 हजुर।
तपाईँ पनि जानुभएको थियो, तपाईँ पनि भनिराख्नु भएको छ रवि लामिछानेसँग योभन्दा पहिला चुनावको लागि हाम्रो केही कुराकानी भएको थियो, पछि गएर केही उसमा भएर दरबार गएर म गइनँ भन्नुभयो। तपाईँहरू सँगै यो सफल तपाईँ सँगै जानुभएको थियो यो।
त्यस्तो होइन, रविलाई मैले अलिकति बुझिएको छु उहाँका मान्छेहरूलाई, उहाँहरू अलिकति राजनीतिमा अपरिपक्वता एकदम छ, छैन र? ए 2 दिन 2 महिनाभित्र राजनीति हुन्छ? 2 महिनाभित्र नै एक नै अभिभावक होइन, अभिभावक होइन, हामी जस्ता देश बनाउने सधैँ सङ्घर्ष गर्ने, पानी खाएर लड्न सक्ने मान्छेलाई ठेक्न सक्ने उनीहरूसँग क्षमता छैन।
त्यसमा अभिभावक भएर तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ नि त।
म तपाईँलाई भन्छु, रविजीले भन्नुभयो, मैले भने रविजीसँग, रविजी तपाईँ केन्द्रमा गर्नुहोस्, कर्णालीमा भ्रष्टाचारीहरूलाई घन्टी बजाउने मेरो काम हो, म आजैबाट सब थोक त्यागेको छु विगतदेखि भन्दै गर्दा नै उहाँले भन्दै गर्दा उहाँले के भन्नुभयो थाहा छ?
महेन्द्र पाण्डे सर, एकछिन।
के भन्नुभयो भन्नु
तपाईँ जस्ता मान्छेलाई हामी ठेक्न सक्ने हामीसँग क्षमता छैन भन्नुभयो। उहाँसँग म जस्ता देशभक्तिहरूलाई सब थोक त्यागेर देशको निकास दिन सक्ने व्यक्तित्वलाई ठेक्न सक्ने अवस्था छैन। के म उहाँलाई भोट मात्रै हाल्ने?
के छ, के भन्नु
तपाईँ भोट हाल्नुहोस् भयो अरे, तपाईँले त्यसरी हामी तपाईँलाई ठेक्न सक्नुहुन्न भन्ने, ठेक्नै नसक्ने मान्छेसँग के आशा गर्ने भनेर मैले
महेन्द्र सर, तपाईँलाई मैले कहाँनिर रोक्न खोजेको हो भने यो 2-3 महिनामा चाहिँ राजनीतिक परिपक्वता उहाँहरूसँग छैन भन्ने जुन तपाईँले बोल्नुभयो, के नेपालमा राजनीतिक परिपक्वता हुनलाई विदेशीको गुलाम हुन सिक्नुपर्ने हो?
हजुर हजुर
यो देश बनाउँछु भनेर आउँदा के परिपक्वता चाहिन्छ? कुनै एउटा इन्जिनियरलाई घर बनाउन त तेरो एक्सपिरियन्स छैन भनेर फाल्न पाइन्छ? मेरो एउटा प्रश्न तपाईँलाई। अर्को, जब जनताको दुःख बुझेको मान्छे राजनीति गर्छु, म राजनीतिबाट चाहिँ जनतालाई निकास दिन्छु भनेर आउँछ भने के हो राजनीतिक परिपक्वता? के हुन पर्ने हो राजनीतिक परिपक्वता हुनलाई? विदेशीको गुलाम बन्नुपर्ने हो? इन्डियन र अमेरिकन एम्बेसीहरू धाउनु पर्ने हो राजनीतिक परिपक्वता हुन?
सङ्घर्ष गर्नुपर्छ, आवाज दिनुपर्छ।
सङ्घर्ष होइन, सङ्घर्ष चाहिन्छ, सङ्घर्ष चाहिन्छ, तर जनताको दुःख बुझिसकेपछि यसलाई यसरी निराकरण गर्न सकिन्छ भनेर बुझिसकेपछि त्यसभन्दा पछाडिको राजनीतिक परिपक्वता के हो? तपाईँले मलाई, म तपाईँसँग बुझ्न चाहन्छु।
मैले
स्पष्ट माध्यममा
भोगेको छु, सडकमा पुस माघमा त्यो चिसोमा बसिरहेका मान्छेहरू कपडा नहुँदा कति पीडा हुन्छ भन्ने कुरा मैले आफै रियलाइज गरेको छु, मैले भोगेको छु। आधा पेट खाँदा कति भोगप्रति र खानाप्रति कति हुन्छ भन्ने कुरा मैले भोगेको छु, मैले भोगेको छु। सडकहरूमा आँगनहरूमा माग्न जाँदै गर्दा, आफ्नो पेट पाल्नको लागि माग्न जाँदै गर्दा ती मान्छेमाथि अन्य समाजले गरेका ती अपमान शब्दहरू भोगेको छौँ। मैले यसो भन्दै गर्दा देश बनाउने तपाईँ नेसनल मण्डेला भन्नुहोस्, जबसम्म आफै असमानता भोग्दैन, आफै विपन्नता भोग्दैन, आफै अन्याय अत्याचारभित्र अन्याय अत्याचारको पिजडामा बस्दैन, तबसम्म त्यो मान्छेले देशलाई निकास दिन सक्दैन। त्यस्तो मान्छे पात्र हो। यसो भन्दै गर्दा म आफै पनि त्यस्तो हिसाबले आएको होइन, म विगतदेखि एउटा सबथोक त्यागेर त्यो अनुभवतिर हिँडेको मान्छे हो। त्यस कारणले अरूको आशा छैन, अरूको आशा छैन।
हो, जस्तो तपाईँले कुरा जस्तो तपाईँले कुरा गर्नुभयो नि, म सडकमा गएँ, सडकमा बालबालिका भोकै बसेका छन्, जाडोमा एउटा कपडा लाउने कपडा नभएर उनीहरू कठामेर बसेको मैले देखेको छु भन्नु हो।
हजुर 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 हजुर।
त्यसको लागि त मलमपट्टि लाउँदै रवि लामिछाने पनि आउनुभएको छ नि, तपाईँले त मिडियामा हेर्नुभएको छैन।
मैले के निर्वाचनमा रवि बाहेक अरू लड्न पाइँदैन?
पाइन्छ
हो त, मैले रविको विरुद्धमा भनेको छु। मैले त रविलाई एउटा नेपाली जनताले बनाएको पाण्डव हो, म पनि यो देशको पाण्डव हो भनेर प्रतिस्पर्धा, पाण्डव पाण्डवबिचको प्रतिस्पर्धाको सङ्केत दिइरहेको। मैले बोल्नै नपाउने, मेरो विचार जनतासँग लिनै नपाउने, मेरो योजना जनतासँग लिनै नपाउने मैले अपराध गरेको हो। मैले यो भनेको छु, रविजीभन्दा प्रचण्ड ठिक, रविजीभन्दा शेरबहादुर देउवा ठिक र केपी शर्मा ठिक भनेको छु। मैले निर्वाचनमा मैले लड्न पाउनुपर्छ पर्दैन? मेरो विचार त्यहाँ जानु परेको परेन, नेपाली जनता पुग्नु पर्ने।
पाइन्छ।
निर्वाचनमा उहाँले लड्न पाउनु उहाँको सार्वभौमिक अधिकार हो लोकतन्त्रमा अथवा गणतन्त्रमा। तर यो बोल्दै गर्दा उहाँले अघि एउटा आवाज निकाल्नुभयो, बोल्नुभयो, उहाँ सायद उहाँको मनदेखि निस्केको आवाज होला त्यो, कि यो देशका जनता सुखी हुनै नपाउने हो भन्ने खालको उहाँको जुन तर्क थियो, त्यसमा मैले उहाँलाई के आग्रह गर्न चाहेँ भने तपाईँले यो बोल्दै गर्दा आजसम्म तपाईँले कतिजनालाई सुखी बनाउनु भयो, कतिजना सडकमा सुत्ने मान्छेलाई बिस्तारामा सुत्न बनाउन सक्नुभयो? अथवा लामिछानेको यहाँ कुरा गर्दै गर्दा लामिछानेले कमसेकम टेलिभिजनबाट एउटा दुष्प्रयास जुन गरेका थिए, दुःख पाएका नेपाली जनताहरूलाई केही हदसम्म नेपाल झिकाउने एउटा प्रयत्न गरे, त्यहाँ मरेका लासहरूलाई नेपाल कमसेकम उनीहरू नेपालको भूमिमा जल्न पाउन् भनेर उनले जुन प्रयास गरे, त्यो उनले गरेको प्रयास जुन हदसम्म गरे, तर तपाईँले के गर्नुभयो?
ल
तपाईँले नेपाली जनतालाई सुखी बनाउने आधार आजसम्म के दिनुभएको छ?
ल भनिदिनुहोस् के दिनुभयो तपाईँले?
म तपाईँलाई मेरो सानो मेरो विगतको कुराहरू गरौँ है। म त्रिचन्द्र पढ्दै गर्दा, बिएससीमा पढ्दै गर्दा बाग बजारको त्यो बजारमा किडनी पेसेन्टहरू बसिरहेका थिए। मैले सोचेँ किडनी पेसेन्टहरू भिडभाडमा र धुलोमा गयो भने झन् के हुन्छ, किडनी पेसेन्ट झन् उहाँलाई मर्न छिटो छिटो मर्छन् भन्ने कुरा मैले थाहा पाएको थिएँ। त्यहाँबाट बसेका मान्छेलाई झुक्क उठाएर काठमाडौँ मात्र होइन, भक्तपुर, ललितपुर हरेक हरेकका घर गएको छु 5 रुपियाँ माग्न। हरेक हरेकका घर गएर मैले 6, 8, 10 जना मान्छेहरूलाई मैले किडनी पेसेन्टहरूलाई मैले औषधि, किडनी पेसेन्टहरूलाई औषधि र त्यसको ट्रान्सप्लेन्टसम्मको मैले सहयोग जुटाएको छु। त्यो गर्ने क्रममा कैयौँले मलाई झापड हानेका छन्। त्यो झापड हान्दै गर्दा पुलिसलाई मैले बोलाउँदै गर्दा तिनी त्यो झापड हान्ने मान्छेलाई पनि मैले निभाह दिएको छु, किनभने त्यसले पनि मलाई सुतेर होला भनेर। म यही सन्दर्भमा एकपटक रविजीको मलाई पटक पटकले भने, बाबु तिमी यसरी सडकहरूमा यी मान्छे ल्याउनुभन्दा पनि एकपटक सिधा कुरा जनतासँग जानुहोस् भन्नुभयो। त्यहाँका उहाँ रविजीसँग भेट भएन, एउटा मित्र हुनुहुन्थ्यो। म एउटा सडकमा बसिरहेका ती किडनी पेसेन्टलाई म यति सेवा गरिरहेको छु भन्दै गर्दा उहाँले के भन्नु, ए तिमी जस्ता दलालहरू तपाईँ नआउनुहोस् भनेर ऊ मान्छेलाई भित्र लिएछन् जाऊ। मेरो एउटा साथीलाई उनलाई सोधेछ कति पैसा उठाएर कति पैसा तपाईँलाई दिन्छ भन्ने कुराहरू गरे। त्यहाँबाट पनि मलाई के लागेको थियो, मलाई आशा थियो, भरोसा थियो, निराशा पनि भयो। मैले आउँदै गरेको 2079 को मङ्सिर 4 गतिको निर्वाचनमा रविजीसँग बसेको थिएँ। मैले भने कर्णालीको सपना र कर्णालीको घोषणापत्र लेख्ने म हुनुपर्छ, यो होइन कि तपाईँले टेलिभिजनमा लेखेका शब्द लेखेर हुँदैन कि तपाईँलाई कर्णालीको त्यो उहाँले भन्नुभएको थियो मूर्ति चोर भन्थे नि हाम्रो छक्कबहादुर लामा, मूर्ति चोर जस्ता मान्छे आउन बाँकी छ कि तपाईँको पार्टीमा? होइन भने कर्णालीको सपना भोग्ने मान्छे म हो, म तपाईँलाई सपोर्ट गर्छु भन्दै गर्दा उहाँले भन्नुभयो तपाईँ जस्ता मान्छे कति छन् कति छन् कर्णालीमा भन्नुभयो। त्यति हुँदा पनि म स्वतन्त्र पार्टीको संसदको रूपमा म सिफारिस भयो। तर विगतमा पछाडि मैले एउटा सङ्घीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा, लोकतन्त्रको र गणतन्त्रको बारेमा अलि स्पष्टता नभइसकेपछि त्यहाँ अर्को जथा भयो, सीमित पैसा भएको जथा। म अलिकति सङ्घर्ष र सडकबाट सयौँ पटक पछाडिको मान्छे त्यहाँ बेल्लो खाँदाखेरि उहाँबाट म अलिकति हुन्छ नि अलिकति आशा थियो, अलि मलाई मात्रै छ निराशा, अरू सब नेपालीलाई त आशै छ होइन, त म धोका खाँदैन कि अरूलाई त आशा, मलाई आशा छैन, मलाई आशा छैन।
भनेपछि तपाईँलाई चाहिँ एकजना चाहिँ आशा रहन्छ, एकजना।
फेरि होस्, उहाँहरू सम्भव रन्नका डाकु पनि के बन्छन्? पाण्डव बन्छन्। रन्नका डाकु पाण्डव बन्छन्। एउटा मान्छे काट्दै औँला काट्दै माला लगाउने के अरे देखो नाम के भुले औँला खाने औँला माला लगाउने हुन्छ नि, ती बाबा पनि पछि के भए? महाऋषि बने गौतम बुद्धको माफक। त्यस्ता व्यक्ति बनोस्। रविजीको लागि सपोर्ट म गर्छु, म साथ दिन्छु।
ल भनेपछि तपाईँले सपोर्ट गर्छु भन्नुहुँदैछ होइन, तर के ल भन्नुहोस् चुनावमा चाहिँ उसको भिड
हजुर, तर वैशाख 10 गते मेरो लागि चितवन भनेको पाण्डव जन्मेको ठाउँ, वाल्मीकि निर्माण भएको ठाउँ, अयोध्यापुरी, त्यहाँको इच्छा कामनाले मलाई दिन्छ। मर्द देलान् मान्छेहरू, तर यो देश र राष्ट्र निर्माण गर्ने एउटा इट्टा नेपाली जनताले जन्माए भन्ने कुराहरू स्थापित गर्न सक्ने हिम्मत र क्षमता मसँग छ। म भिडको पछि लाग्ने मान्छे होइन, म त सत्यको पछि लाग्ने मान्छे हो। त्यसैले गर्दा हजुरले सोधिदिनु होला, यही हो मेरो अन्त्य भने।
ल भन्नुहोस् के भन्छ उहाँ चाहिँ अब जसरी भए पनि वैशाख 10 गते जाँदै हुनुहुन्छ रविज्यूसँग।
एउटा कुरा, शाब्दिक रूपमा नेपाली जनतालाई भ्रममा राख्ने बाहेक नेपालमा अर्को खेल भएकै छैन। हामी जनयुद्ध लड्दै गर्दा हामी लोकतन्त्रका लागि लड्यौँ भन्यौँ, गणतन्त्रका लागि लड्दैछौँ भन्यौँ, तर हिजो प्रजातन्त्र स्थापित देशमा लोकतन्त्र र गणतन्त्र बोल्दै गर्दाखेरि लोक, प्रजा र गण भनेको मान्छेको नजरमा भ्रमित बनाउन बनाइएको शब्द मात्रै हो। सबैको अर्थ जनतै हुन्छ। तन्त्र भनेको शासनै हो, सबैको अर्थ जनताको शासन भन्ने नै हो, होइन? जनताको शासनमा जनतालाई निर्वाचनमा उठ्न पाउने सार्वभौमिक अधिकार छ, त्यो अधिकार उहाँलाई पनि छ। म केही यसमा चाहिँ उहाँप्रति डिबेट गर्न आवश्यक ठान्दैन। तर वैशाख 10 पछि महेन्द्र पाण्डेले त्यहाँको उम्मेदवारी दिँदै गर्दा 10 भोट पनि नआएर उम्मेदवारी जफत भयो भन्ने खबर मेरो कानले सुन्न नपरोस्, उहाँलाई मैले शुभकामना दिन चाहन्छु। मलाई अरू उहाँसँग भन्नु केही पनि छैन।
र अन्तिममा जाँदा जाँदै ल भनिदिनुहोस् उहाँलाई अब यसको जवाब कसरी दिनुहुन्छ ल भन्नुहोस्।
उहाँ लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई आत्मसात गर्ने मान्छेहरू, मलाई रिप लेख्नुको सट्टा, मलाई गाली गर्नुको सट्टा, जसले चितवनमा पटक पटक संसद बने, जसले देशलाई पटक पटक बन्धक बनाए, तिनीहरूलाई गाली गर्नुहोस्, तिनीहरूको विरुद्धमा बोल्नुहोस्। तर म त त्यो मान्छे हो, यो देश आत्तिसकेपछि, यो देश कङ्गाल बनाइसकेपछि अब अति भयो, इनफ इनफ भयो, अब do die गर्नुपर्छ भनेर के अरे कपालमा कफन बाँधेर आएको मान्छे म त त्यस्तो मान्छे, एक मत नदेओस् मलाई आपत्ति छैन, तर चितवनमा राष्ट्रियता, देशभक्ति, नेपाली जनताका आवाज के हो भन्ने कुरा स्थापित गरेर आउँछ।
हस् त, यहाँ दुवैजनालाई समय र समाजको लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।